सिद्धि हासिल गरेर म घरमै आउँछु। परदेशमा कहिल्यै बस्ने, सधैँ परदेशमा बस्ने चाहिँ होइन।
भन्नु त लु, कस्तो खालको कमेन्ट गर्नु?
चिसोले पहिले त्यहाँ टुप्पी नेरी लगाइदिनु, त्यही अहिलेको दुनाको चिसो।
ल, आजको बेहुलो है। अझै पनि नेपालमा चाहिँ व्रतबन्ध गर्दाखेरि कपाल काट्ने चलन हराएको छैन। यो चलन त लङ लास्टिङ जाने रहेछ नि मामा, होइन?
हो।
यो त पुरानो चलन हो, किन चाहिँ यो नहराएको होला नि? गर्नै पर्छ, अनिवार्य गर्नै पर्छ यो चाहिँ।
गर्नै पर्छ त।
कुन अर्थमा चाहिँ यो गर्नुपर्छ होला जस्तो लाग्छ?
अब यो भनेको सबैभन्दा ठुलो कुरो त अब कर्म चलाउने रित हो यो।
हो, जन्मदेखि मृत्युसम्म। अनि त्यो बिचमा धेरै कार्यक्रमहरू हुन्छन् नि।
हजुर।
त्यो कार्यक्रममा चाहिँ मान्छेले कपाल काट्नु पर्दो रहेछ पवित्र हुनलाई। र त्यसैको चलन चाहिँ आजसम्म हराएको छैन साथीहरू। ल, आज भाइको व्रतबन्ध छ। व्रतबन्ध गर्नुभन्दा अगाडि भाइको चाहिँ कपाल काटिनेछ। दिदीले चाहिँ नदेख्ने हिसाबले चाहिँ त्यो भाइको कपाल टिपेर चाहिँ टपरामा हाल्ने चलन, यो हाम्रो पुरानो चलन हो। यो चलनलाई चाहिँ हामीले अझै पनि जोगाउँदै लानुपर्छ साथीहरू।
कपालै कपाल देखिन्छ।
कति काटेर आउनुपर्ने रहेछ।
यो खै, खै, दाँत, खै।
मजाले वरिपरि गोलो बनाऊ।
चाहिँ ठुलो भाँडामा खसीको मासु पाक्दैछ है साथीहरू। ल हेर्नुहोस् त, एकैचोटि 90 किलो हालिदियो होइन दाइ?
90 केजी हो।
90 किलो भनेपछि त यसमा त 150 केजी पो जान्छ कि क्या हो यो भाँडामा त?
लगभग यसमा 130 केजी।
लगभग 130 किलो पाक्ने यो भाँडामा चाहिँ मासु पाकिरहेछ। यो चाहिँ दाँगो व्रतबन्धमा छौँ अहिले र दाईहरूले यसरी बनाइराख्नु भएको छ। कतिको इस्टिमेट बनाउनु भएको छ दाई, कति किलो मासु?
600 जनालाई पुग्नेको।
हजुर।
ट्याक्कसँगले।
अनि अहिले त अनि मान्छेहरूको त अनि खान्की त अर्कै टाइपको चाहिँ रुचाउन थालेका छन् त हौ, तपाईँ के भन्नुहुन्छ यसमा?
यो चाहिँ हामीले प्योर गाउँको लोकल खाना बनाउँछौँ।
हजुर। हजुर, हजुर।
सहर बजारतिरको क्वालिटी अनुसार छैन, एकदम गाउँको अर्ग्यानिक खानामै
खसीहरू यहीँ पालेका खसीहरू हुन् नि?
यहीँ गाउँकै लोकल।
अलिक बलियो छ कि क्या हो खसी?
हल्का बलियो।
अनि आज कति जनसङ्ख्या चाहिँ उपस्थिति हुन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
हामीले 600 जनाको एस्टिमेट गरेको, 500 जना चाहिँ हुनुहुन्छ कि आउनुहुन्छ कि भन्ने आशा छ।
हजुर, 500 जनालाई चाहिँ आनन्दले पुग्छ होइन त?
आनन्दले पुग्ने।
ल।
हाम्रो चाहिँ एस्टिमेट हो।
तपाईँहरूले मासु चाहिँ एकदमै मिलाएर पकाउनु पर्यो, पाक्नु पर्यो है।
हुन्छ, हुन्छ।
कसैले कम्प्लेन गर्नु भएन, आनन्दले आउँछन् मान्छे, खान्छन्, वाह वाह भाइ, मैले क्या मिठो खाना पाएँ भन्ने चिज चाहिँ तपाईँहरूले दिनु पर्यो।
त्यस्तै पकाउने
पुलाउभन्दा यो भात हाम्रो राम्रो हो।
धेरै राम्रो।
स्वास्थ्यको लागि हो राम्रो।
स्वास्थ्यको लागि एकदम राम्रो।
ल, तपाईँहरू पनि वर्तमान कार्यमा चाहिँ पुलाउ पकाउँदै हुनुहुन्छ भने यो पुलाउ पकाउन आजैदेखि बन्द गर्नुहोस् है साथीहरू। यसले चाहिँ स्वास्थ्यमा ठुलो समस्या निम्त्याइसकेको छ। हामीले पनि देखेका छौँ होइन। पुलाउले काम दिँदैन साथी हो, स्वास्थ्य बिग्रिने मात्रै हो। त्यही भएर यहाँनिर हरेक आइटम बन्दैछ। यहाँ मासुको आइटम छ, यहाँनिर अब भात पाक्दैछ, यहाँनिर अचारहरू बन्दैछ, यहाँनिर प्याज काटिरहनु भएको छ दाईहरूले। तपाईँ एक्लैले काट्नु भएको दाई यो प्याज?
हजुर, यो चाहिँ कटिङ गरेर ल्याउँछु।
यता आलु, यो सब्जीको लागि हो यो?
अचारको लागि।
ल, अचारको लागि यहाँनिर टमाटर छ, प्याज छ, आलु तासिसकेका छन् साथीहरूले। चुनावको माहौलले गर्दाखेरि जताततै विश्लेषण भइरहेछन्, कुन नेताले जित्ने हो भन्ने कुरा। हाम्रो यहाँ रमेश सर हुनुहुन्छ, उहाँ चाहिँ सानैदेखि राजनीति क्षेत्रमा एकदमै सक्रिय हुनुहुन्छ। उहाँ फुलेकमा नि पढाइसक्नु भएको छ रमेश सरले, दागपामा पढाइसक्नु भएको छ, सुर्केमा पढाइसक्नु भएको छ। उहाँले हरेक स्कुलका हरेक विद्यार्थीहरूलाई चाहिँ ज्ञान बाँडेर हिँडिरहनु भएको छ। उहाँ जहाँ पनि ज्ञान बाँड्नुहुन्छ। आज हेर्नुहोस् त, यहाँनिर वर्तमानमा आएर पनि उहाँ पार्टीको कुरा गरिरहनु भएको छ। पार्टीको सङ्घर्ष के हो र कुन पार्टीले चाहिँ जित्छ भन्ने एउटा विश्लेषण मात्र हो उहाँको। उहाँ विश्लेषण गर्नुहुन्छ।
त्यही काङ्ग्रेस पार्टी हो भाइ, जागिर खाए पनि अब।
हो, रमेश सरको कुरा सही हुन्छ। रमेश सरले सधैँ एक्ज्याक्ट कुरा गर्नुहुन्छ। ल साथीहरू, आजको मौसम चाहिँ बिहानदेखि नै घाम लागेको अवस्था छ। हिजो पानी परिरहेको थियो, आज गर्मी भइरहेछ। ल हेर्नुहोस् त, हाम्रो बसेर खाने ठाउँ चाहिँ यस्तो छ। डाइनिङ टेबलहरू यसरी मिलाएर राखिएको छ। अहिले चाहिँ मान्छे त्यति हुनुहुँदैन, खाना खाने बेला भएको छैन, भर्खरै वर्तमान सुरु भएको छ। त्यही भएर चाहिँ भान्सामा चाहिँ अलिकति साथीभाइहरू खटिनु भएको छ र मान्छे चाहिँ अलिकति अलिकति हुँदै जानुहुने रहेछ। 12 बजेभित्रमा चाहिँ यहाँ कार्यक्रम हुन्छ, भिख दिने कार्यक्रम भन्ने कुरा चाहिँ आएको छ होइन। वर्तमाने भाइको कपाल मामाले काटिसक्नु भएको छ। जग्गा चाहिँ यहाँनिर पण्डितले बनाइसक्नु भएको छ भने अब चाहिँ भाइ पहेँलो लुगा लाएर जग्गामा बस्दैछ।
कस्तो भयो अलिकति सार्दा?
स्तम्भनमसि वरुणस्य स्कर्वन सर्जनि वरुणस्य ऋत सर्जनमासित वरुणाय नमः, वरुणाय नमः। खोलेर हात जोडौँ। होम आकेशेन रजसा वर्तमान निवेशेन मृत वर्तन्त हिरण्येन सवितारथेन देव जाति देखियो। ल धन्यवाद। यता फेरि बुवा हृदय छोइदिनु, छोइरहनु ल। ओम मम व्रते मम हृदय ददामि मम चित्तं ते अस्तु हो मम कायेन दुःख विनश्यति नश्यतः। ल छोड्नु। ओ तयार। उसो भए आजको मिति, महिना, बार, गते, नक्षत्र, योग, करण, मुहूर्त अनुसार गर्ग गोत्रका चेतन नामका मेष राशिका बालकको लग्न सुनाउ, उसलाई मन्त्र सुनाउन ठिक छ?
ठिक छ, ठिक छ।
होमादि गर्ने ब्राह्मणहरू तयार हुनुहुन्छ? त्यसो भए आजको दिन, महिना, बार, गते, तिथि, करण, मुहूर्त, लग्न अनुसार मैले गर्ग गोत्रका चेतन नाम मेष राशिका बालकलाई आजको लग्न अनुसार मन्त्र दान गर्दैछु र केही अप्ठ्यारो भए, अप्ठ्यारो छ भनिदिनु होला र यो शुभ समयमा मन्त्रदान गर्न सकिन्छ भन्ने भने चाहिँ सकारात्मक जवाफ दिनु होला भन्दै अब म लग्नको मन्त्रदान गर्न लागिरहेको छु। घन्टी बजाउनु त। ओम मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। आजको मन्त्रदानको शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
दायाँ बायाँ कुखमा लगाइदिनुहोस् चन्दन, हृदयमा लगाइदिनुहोस् चन्दन। सबैलाई नमस्कार छ भनौँ न, सुन्नु भएन होला।
नमस्कार छ।
अभिवादन मालु खुलेर हात जोडौँ। नमः स्वाहा। ओम प्रजापतये नमः स्वाहा। ओम देवेभ्यो नमः स्वाहा।
हो त, चामल हाल्दै त माथि। यता बस, यहाँ जानु हुँदैन। अरे, के चिज छ?
भयो
अब। अब यता समाउन। अब तल बाँकी छ।
ठेलामठाल किन गर्नुभएको त? होली जस्तो गर्नु पर्दैन त साथी हो, यसमा त एकजनाले लगाइदिने हो। यस्तो पाराले चाहिँ हुँदैन है साथी हो। यस्तो पाराले टाउकै मात्रै देख्यो भने त के मजा भयो त अनि? तपाईँ यता आउनु त काका अलिकति।
अब एउटा एकचोटि हाने।
खै, अलिकति ढल्किन नानी।
यो सबै बिग्रिसक्यो।
सबैले छौँ है।
मानु,
कत्रो आत्तिरहेको रहेछ नि यो ठाउँको मान्छे। आम्मामा, मैले त यस्तो 300-400 वर्षमा गरेर हिँडेँ कि यस्तो चाहिँ मैले आत्तिएको कहीँ पनि देखेको थिइनँ। यस्तो हुन्छ। बिस्तारै दिनुपर्छ।
अब यो
शारदा चाहिँ खै अहिले यहाँ मैले चामल त्यहाँ मिसाइदिएको
अघि दिइसक्यो। मिसाइयो नि। यी कहाँ थियो त अरू त?
पर्ने। म त यता झोला भाउजू, अनि यो
लु, अब यता अब यिनीहरूलाई छोड्नु।
ल, आइज दिदी, भर। चप्पल यहाँ छ, यता। यतापट्टि आउनु।
एकै मिनट।
भवति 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 भिक्षादे भवति भवति भिक्षादे भवति भवति भिक्षादे भिक्षादे भवति भवति भिक्षादे भवति भिक्षादे भवति भवति।
यहाँ माथि।
त्यो कसले झिकेर लगाइदिएको हो?
यो मनोज भाइको कहिलेकाहीँ म यसो कमेन्ट हेर्छु, के के जाति, यसले त चिन्दैन, उसको घरमा जाँदा भिडियो।
कमेन्ट कि भिडियो?
कमेन्ट नि गर्छ नि त कहिलेकाहीँ। एउटा यता निकाल्दैन हाम्रो नि।
कस्तो खालको कमेन्ट पढ्नुभयो? कस्तो खालको कमेन्ट पढ्नु? भन्नु त लु, कस्तो खालको कमेन्ट पढ्नु?
हामी दुईजनाको आओस् है।
भवती भवतं भिक्षं देहि माई।
के हुनेछ, के भन्नु त डाक्टरले?
होइन, के को अपरेसन गर्नुपर्ने भयो?
सामान्य
हर्निया
मामा होइन तपाईँ?
कहिलेसम्म?
यहाँ
हर्निया त त्यो बढ्दै जाने हो नि।
ल, त्यहाँ माथि अलि टाउकेमा बुवा माथि लगाइदिनु। त्यो चाल्नामा चाल्नाबाट भाइले नुहाइदिनु। ओम गङ्गे च नुहाइदिने नि। गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले। कता गयो? आउँदैछ, आउँदैछ, ल। गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। सबै लगाइदिनु, नुहाइदिनु। गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। लु भयो। अब त्यो मेखला चाहिँ फुकाइदिनु बुवा। मेखला हो त्यो। यता ल्याऊ भाइ, घुमेर उतैबाट आउनु यता। भाइ, उतैबाट घुमेर आउनु। तपाईँ त्यो लिएर आउनु उतैबाट।
त्यो कता राख्नु?
अब केही भएको छैन, लु न, यो
ल, आइयो त माथि, के छ अवस्था यहाँको अवस्था? ल।
तपाईँ
नुन खोर्सानी।
नुन खोर्सानी यता सार्नु है, यता सार भोलि।
भात कहाँ छ भात? अहिले खायो भने थपौँ न।
यता खिचिदिनु अरे।
त्यो होइन, अर्को।
कृते गर्भे जितं तिर्यजितं ते सन्तर्मयन्ते हेतिं पुत्रकः। पञ्चतिसु समुत्पन्न वननासे जितेन्द्रिय व्रत परिषेतारेक पितृनः दुर्गमिशलासनसे तीर्थशो बन्धवः वचने गुरु परमं एतनस्तमयिते हिन हितकारकं पुत्साह्य गुरु पितृ वासनं पितृ माता पितृ संस्कृतः सबन्धववातृतं भैरित सबभोक्ष लक्षतं परमं सचिमृतं बालकतारणा भोगभोजन समाजक्ते पितृयदनवसुदेः। ब्राह्मण हजुरको वंशमा जन्मेको हजुरको पुत्र हुँ। म ब्राह्मण वंशमा ब्राह्मण भएर गायत्री पनि पाएँ। के रह्यो र? त्यसो हुनाले चाहिँ अब आफ्नो जुन बटुक भन्दछन्, गुरुको सेवा गरेर व्रत पूर्ण गरेर इन्द्र आदिलाई जित्न सक्ने भएपछि म आउँछु नि। गुरुको सेवा गर्नु है, गुरुको सेवा गरेपछि के पाइन्छ भन्दा विद्या पाइन्छ। गुरुको सेवा पाउनु गर्नुहुन्छ विद्या पाउनु, अरू त केही छैन। म बुद्धिमान एउटा विद्वान भएर म पछि पछि जाँदा घर आउँछु भन्नुहुन्छ। र माता फेरि भन्नुहुन्छ लक्ष्मी विद्या प्राप्तिका लागि गुरु सेवा गर्नु।
विदेशबाट आइसकेका? गुरु? गुरु अमेरिका गएर आएको कि कहाँ गएर आएको हौ भाइ? गुरु?
अब के फेरि बटुकले के भन्छ भने अब तपाईँहरूको सेवा नै गर्छु बरु, तर म एकचोटि काशी, एकचोटि गएर आउँछु। ल भाइ, अब गुरुले ढोग ल। एकचोटि अब मैले तपाईँहरूलाई ढोगेँ, तर म परदेश जान्छु जान्छु भनेर एकचोटि भाइ दौडिन्छ। कन्याकुमारै धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम नारायण विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु।
हजुर।
नामै टेस्टी छ।
ल।
दियाले खानेकुरा।
झारेको होइन यो अटी।
अघि भेष अर्को थियो मागो, अहिले भेष फेरो नि त।
खै छोड नि त।
यत्रै बेलामा बिहे नि गर्दा राम्रो हुने रहेछ।
लाइनमा बस्नु न।
जुस दिनु नि, जुस। जुस दिनु। मौका हो, मौका।
त्यहाँ टिका लगाइसक न पहिला।
यो उता कतै व्यवस्था गर्दा
सबै त माथि नै राख,
यो यहाँ राख्नु, टेबलमा राख्नु हौ।
यो त खनेर यो थाल त उता राख्दा हुन्छ होला नि त।
ल भाइ, लगाइदेऊ त टिका। यता हेरिदेऊ त भाइ।
भाइ त सबै टिका झार्नु हो नि त।
नमस्ते।
चाहियो नि त पैसा, होइन?
छैन 100 रुपियाँ।
सकेछ, सकेछ।
फेरि फेरि एकचोटि। हान, हान, हान। फेरि हात लगाइदिए यस्तो गर। थोरै, थोरै, थोरै। नमस्ते गर।
नमस्ते। ओके। ए, नमस्ते।
के हो? सक्यो अब?
सक्यो त।
मेरो छोरालाई चाहिँ होइन, यो सुनखरी परिवारले दिनुभएको गिफ्ट छ। म उहाँहरूको लागि चाहिँ सम्झेर यहाँबाट मेरो बाबुलाई टिका लगाइदिँदैछु। मेरो सुनखरी परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो स्कुलको म्यामहरूले दिनुभएको गिफ्ट है यो चाहिँ।
एकचोटि देखाइदिनु न यहाँ।
ए।
खुकुरी हो यो।
स्कुलको म्यामहरूलाई thank you so much भन्न चाहन्छु, सुनखरी फ्यामिलीले दिनुभएको।
यो भाइकै लागि भनेर पठाउनु भएको है?
हजुर, यो भाइको लागि दिनुभएको, उहाँहरू आउन पाउनु भएन टाढाको कारणले है।
राम्रो गिफ्ट छ। ल।
ल, thank you so much म्यामहरू सबैजनालाई, सुनखरी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साह्रै राम्रो गिफ्ट पठाउनु भएको छ है।
हजुर, नेपालको सान दिएर पठाउनु भएको छ।
ल, लगाइदिनु। ल, लगाइदिनु।
म लिएरै जान्छु। म लिएरै जान्छु।
यो कहाँ? यहाँ त हुन्छ होला।
होइन, पालोमा गऱ्यौँ हामी।
पालो गरेर कता लगाइदिनु? सुनखरी फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मेरो म्यामहरूलाई यहाँबाट मिस you भन्न चाहन्छु।
आजको शुभ कार्यको बारेमा केही भनिदिनु न, कस्तो भयो?
आज एकदमै राम्रो भएको छ। अब हामीले पनि सकेसम्म राम्रो गर्ने प्रयास गरेको छौँ, सायद राम्रै भयो होला।
अपेक्षा गरे अनुसारकै भयो होइन आजको कार्यक्रम?
हजुर। ल। मेरो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै thank you so much.
अरूलाई पनि धन्यवाद दिनु पर्यो नि तपाईँले।
सम्पूर्ण यहाँ खटिनुहुने सम्पूर्ण टिमलाई, मेरो यो कार्य उतारिदिनु भएको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
ल, भाइ चाहिँ के भन्छौ, व्रतबन्ध गर्यौ, ल बधाई छ भाइ।
हुन्छ।
केही भन्न चाहन्छौ तिमी?
होइन, केही नभन्ने
अहिले। ल, फेरि पनि बधाई छ भाइलाई।
हुन्छ, धन्यवाद।
ल।